दर्शकबिन, यति बेला बहुचर्चित गायिका एलिना चौहानको श्रीमानसँगको सम्बन्ध विच्छेदको हल्ला निकै फैलिएको छ। अर्थात् सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालमा उनको सम्बन्ध विच्छेदको विषय छ्यापछ्यापी छ। धेरै प्रतिष्ठित सञ्चार माध्यमहरूले समेत एलिना चौहानको सम्बन्ध विच्छेदको बारे अर्थात् एलिना चौहानको श्रीमानसँगको सम्बन्ध बिग्रिएको समाचारहरू पनि सम्प्रेषण गरिरहेका छन् र यसैबीच सबैको चासोको विषय पनि बनेको छ कि साँच्चीकै एलिना चौहानको डिभोर्स भएकै हो त? अर्थात् एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीचको सम्बन्धमा दरार आएको विषय के हो त वास्तविकता भन्ने कौतूहलता पनि धेरै दर्शकहरूमा छ। आज हामी यो भिडियोमा यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो विषयमा एलिना चौहान अर्थात् उनका पति विष्णु सापकोटाले कुनै प्रतिक्रिया दिएको छैनन् भनेर भ्रमात्मक समाचारहरू पनि यति बेला सम्प्रेषण भइरहेका छन्। उनको डिभोर्सबारे हल्ला फैलाउने सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अर्थात् प्रतिष्ठित मिडियाहरूले नै प्रष्ट यो भन्न सकेका छैनन् कि एलिना चौहानको डिभोर्स भइसक्यो अथवा हुन बाँकी छ भनेर। उनीहरूले हल्ला मात्रै फैलाइरहेका छन् कि एलिना चौहान दम्पतिको सम्बन्ध बीच दरार आएको छ र डिभोर्स हुँदैछ भन्ने सम्मको चर्चा पनि यति बेला भइरहेको छ। हामी तपाईँलाई यो भिडियोमा जानकारी दिनेछौँ। गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा यति बेला छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल निकै तातेको पनि देखिन्छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधामले विवाह गरेकी थिइन्। त्यसको एक वर्ष नबित्दै उनले विवाह सम्बन्धबारेका प्रश्नको सामना गरिरहेकी छिन्। एलिना ओशो मार्गी बनेको बेलादेखि नै उनको यो कुराले चर्चा पाएको हो। तर यति बेला केही दिन अघि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले चर्चामा बल पुग्यो। ज्योतिले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गरेकी थिइन्, तर केही छिनमै उनले उक्त पोस्ट डिलिट पनि गरिन्। बिहिबार मात्रै केही मिडियामा उनको डिभोर्सको चर्चा पनि चल्यो। यसले झनै सम्बन्ध विच्छेदबारेको चर्चामा बल मिलेको छ। विशेष गरी चलचित्र सम्बन्धी कार्यक्रम रजपटमा उनको सम्बन्धको बारेमा पत्रकार प्रकाश सुवेदीले डिभोर्सको विषयमा समाचार बनाएपछि थप यो विषय चर्चामा आएको हो। यति बेला एलिना चौहानले पनि आफ्नो डिभोर्सको चर्चाबारे जिज्ञासा राख्दा जवाबमा एलिनाले आफूले अहिले यसबारे केही नबोल्ने बताएकी छिन्। यी कुराले मलाई एकदमै टचर महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् र सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यी कुरा झेल्नुपर्ने रहेछ, उनले भनिन्। यसबारे म अहिले केही पनि बोल्दिनँ, म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएको प्रति उनी असन्तुष्ट बनेछिन्। अहिले श्रीमान अस्ट्रेलियामा र आफू नेपालमा रहेको पनि उनले बताएकी छिन्। अब तपाईँ अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा भनी उनले अहिले केही भन्न नसक्ने जवाब दिएकी छिन्। उनले अहिले चर्चामा रहेको कुराबारे खुलेर कुरा त गर्न चाहेनन्, तर अहिले भइरहेको परिस्थितिबारे बेखुसी चाहिँ अवश्य रहेको अनुमान सोझै लगाउन सकिन्छ। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टमा व्यस्त छिन्। माघ महिनामा मात्रै आफ्नो 20-25वटा कार्यक्रम तय भएको एलिनाले बताएकी छिन्। पछिल्लो समयमा सबैको लोकप्रिय गायिका बन्न सफल एलिना चौहान, जो युवा पुस्ताको रुचाइ बन्न सफल छिन् अथवा युवा पुस्ताले निकै नै रुचाएकी गायिका मध्येकी एक हुन् एलिना चौहान। विशेष गरी धोकेबाज हो तिमी नामक गीत बजारमा लिएर चर्चा बटुल्न सफल गायिका एलिना चौहान निरन्तर नेपाली गीत साङ्गीतिक क्षेत्रमा सफलताको शिखर चुम्न सफल छिन्। उनका एकपछि अर्का साङ्गीतिक प्रस्तुतिले अथवा साङ्गीतिक कोसेलीहरूले दर्शकहरूको मन खिचिरहेको छ।
यद्यपि उनी विवादमा पनि त्यत्तिकै आउने गरेकी छिन्। फेरि उनको श्रीमान विष्णु सापकोटासँगको सम्बन्धमा दरार आएको चर्चा पनि भइरहेको छ। यद्यपि यो दम्पतिले भने जुन किसिमको चर्चा यति बेला भइरहेको छ त्यसबारे कुनै पनि प्रतिक्रिया दिएका छैनन्।